कृष्णको पूजनको माध्यमबाट जन्माष्टमी पावन अवसरलाई मनाउने गरिरहेका छ। तसर्थ हामी जो जति उपस्थित भएका छौँ, हामी भगवान श्रीकृष्णको पूजनमा सहभागी हुनुभएकोहरूले अगाडि बस्नुहुने दाइले भौतिक सामग्रीको साथ पूजन गर्नुहुनेछ भने तपाईँ हामी पनि मानसिक रूपमा पूजन गर्न गइरहेका छौँ। हुन त सिद्धासन शक्तिले सम्पर्क भक्तमा संयोजकको पूजनको माध्यम, संयोजकज्यूले पूजनको माध्यममा हाम्रो प्रतिनिधित्व गर्दै, हामी सबैको प्रतिनिधित्व गर्दै दिव्य गुरुचरण पादुका पूजन एवं भगवान श्रीकृष्णको पूजन गर्दै हुनुहुन्छ। सर्वप्रथम हामी हातमा दुबो लिएर भगवान गणपतिको स्मरण गर्न गइरहेका छौँ। गणपति स्मरण। सुमुख चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदर सविघ्नो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नमानि य पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्विघ्नता संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। अब जल त्यो दुबोलाई गुरुचरण पादुकामा समर्पित पनि गर्न सकिन्छ। अब यसपछि अब हामी दाहिने हातमा जल, अक्षता, पुष्प एवं कुमकुम लिएर सङ्कल्प गर्नुहोला। दाहिने हातमा जल, अक्षता, फुल, कुमकुम इत्यादि लिएर सङ्कल्प गर्नु। कुन उद्देश्यका साथ यो हामीले पूजन सम्पन्न गर्न लागिरहेका छौँ भन्ने उद्देश्यसहित मनमा नै यहाँहरूले परमात्मा सद्गुरुदेव एवं भगवान श्रीकृष्णको समक्ष प्रस्तुत गर्नुहोला, राख्नुहोला। ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य अद्य श्री ब्रह्मणे द्वितीय परार्धे श्वेतवराहकल्पे वैवस्वत मन्वन्तरे अष्टविंशतितमे कलियुगे कलि प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे अमुक मासे महिनाको नाम लिनुहोस्, अमुक वासरे बारको नाम, अमुक पुण्यतिथ्यौ भाद्र कृष्ण अष्टमी तिथिको नाम, अमुक गोत्रीय आफ्नो गोत्रको नाम मनमा लिनु, अमुक शर्माहम आफ्नो नाम पनि लिनुहोला। अद्य भगवतो कृष्णस्य प्रीत्यर्थे यथा मिलतोपचारै पूजनं करिष्य। जललाई जमिनमा छोडौँ, भूमिमा छोडौँ। अब यसपछि हामी कलशलाई पूजन गर्न गइरहेछौँ। कलश स्थापित गरिएको छ। उक्त कलशमा नरिवल एवं वस्त्रहरू समर्पित गरिसकेको छ। उक्त कलशलाई हामीले सम्पूर्ण तीर्थ, सम्पूर्ण समुद्रलाई कलशभित्र स्थापित गर्न गइरहेछौँ। कलशको पूजन गर्नुहोला। सर्वे समुद्रा सरितस्तीर्थानि जलदानद आयुतु देव पूजार्थ दुरित क्षयकारका। अब यसपछि पनि चढाउँदै जानुहोला, चढाउँदै जानुहोला कलशमै। बम वरुणाय नमः मन्त्र उच्चारण गर्दै गन्ध, अक्षता र पुष्पलाई कलशमा राखेर तीर्थलाई आह्वान गरौँ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु। प्रसन्नो भव वरदो भव अनया पूजया वरुणाध्यावाहितं देवता प्रियन्तां तं नमः। अब यसपछि पवित्रीकरणको जललाई हातमा लिएर दाहिने हात छुपेर पवित्रीकरण गर्नुहोला। ओम अपवित्र पवित्रो वा सर्वावस्थं गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। अब यसपछि हामी गुरु पूजनतर्फ अगाडि बढिरहेका छौँ। परमार्थ गुरु पूजन गरेको छ। दुवै हात जोडेर गुरुदेवको ध्यान गर्नुहोला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यस पश्चात गन्ध, अक्षता, पुष्प र धूप दीपबाट पञ्चोपचार पूजन गरौँ।
फेरि नजिकै रहेको भगवान कृष्णको सुन्दर फोटो अथवा चित्र प्रतिमा विग्रहमा षोडशोपचार पूजन गरौँ। हामीले यो सञ्चित पूजन चाहिँ गुरुचरण पादुकामा गरेर अनि भगवान कृष्णको चाहिँ पूजनमा षोडशोपचार पूजा गर्न गइरहेका छौँ। ध्यान। वंशी विभूषितं करार्णवनीलदाभात् पीताम्बराधरुणं बिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखाधर बिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीकृष्णाय नमः। ध्यानं समर्पयामि। अब यसपछि भगवान श्रीकृष्णको हामीले ध्यान गरौँ। अब आसन समर्पण गरेको छौँ। पुष्प लिएर कुनै थालीमा आसनको रूपमा स्थापित गरौँ र त्यसमा श्रीकृष्णको विग्रह स्थापित गरेर निम्न स्तोत्रको उच्चारण गरौँ, मन्त्रको उच्चारण गरौँ। रम्यं सुशोभनं दिव्यं सर्वसमन्वितम् आसनं च मया दत्तं गृहाण परमेश्वर। श्रीकृष्णाय नमः। आसनं समर्पयामि। अब फुल समर्पित गरिदिनुहोस् आसनको रूपमा। यसपछि पाद्य जल समर्पण गरिदिनुहोस्। आचमनीमा पाद्य जल लिएर समर्पित गरिदिनुहोस्। गङ्गोदकं निर्मलं च सर्वसौभाग्यं संयुक्तं पाद प्रक्षालनार्थाय दत्तं ते प्रतिगृह्यतां। श्रीकृष्णाय नमः। पाद्यं समर्पयामि। भगवान श्रीकृष्णको पाद्य जलको माध्यमबाट हामीले पाउको स्नान गराइदियौँ। अब यसपछि हामी उहाँलाई अर्घ्यको जल आचमनले चढाइदिनुहोस्, अर्घ्य जल चढाइदिनुहोस्। अर्घ्यं गृहाणां देवी गन्ध पुष्पाक्षतैः सह करुणाकर मे देव गृहाणार्घ्यं नमस्तुते। श्रीकृष्णाय नमः। अर्घ्यं समर्पयामि। भगवान श्रीकृष्णलाई अर्घ्यं समर्पण गरिसकेपछि अब आचमनीय जल चढाइदिनु होला। तीन पटक आचमनीय जल विग्रहमा चढाउँ। निम्न मन्त्रको उच्चारण गरौँ। सर्वतीर्थ समानितं सुगन्धिं निर्मलं जलम् आचमेता मया दत्ता गृहीत्वा परमेश्वरं श्रीकृष्णाय नमः। आचमनीं समर्पयामि। अब यसपछि हामी मधुपर्क अर्थात् काँस वा चाँदी अथवा तामाको पात्रमा मह, घिउ, दही मिलाएर राखेको मधुपर्क रहेको छ। तीन थरी मिलाएको उक्त मधुपर्क भगवान श्रीकृष्णलाई समर्पित गरिदिनुहोस्। इदं मधुपर्क श्रीकृष्णाय निवेदयामि नमः। मधुपर्क समर्पित गरिसकेपछि शुद्ध जलले स्नान गराइदिनुहोस्। स्नान आचमनीबाट शुद्ध जल चढाइदिनुहोस्। वृन्दावन विहारिण श्रान्ते विश्रान्ति कारक चन्द्र पुष्करं पानीयं गृहाणं पुरुषोत्तम। श्रीकृष्णाय नमः। स्नानं समर्पयामि। अब यसपछि दुधले स्नान गराइदिने, दुग्ध स्नान। ओम पयो पृथिव्यामपयोषधिषु पयो दिव्यान्तरिक्षे पयोधा पयोसुति प्रदिश सन्तु मह्यं। श्रीकृष्णाय नमः। दुग्ध स्नानं समर्पयामि। दुधले स्नान गराइसकेपछि अब दहीले स्नान गराइदिने भगवान श्रीकृष्णलाई। ओम दधिक्राम्णो अकारिसं जिष्णो र स्वसेवाजिनः सुरभिनो मुखार्कत प्रणआयुगुंखि तारिशतः। श्रीकृष्णाय नमः। दधि स्नानं समर्पयामि। अब दहीले स्नान गराइसकेपछि अब यसपछि घृत स्नान, घिउले स्नान गराइदिने। ओम घृतं विमुच्य घृतमस्य योनिघृते श्रीतो घृतमस्य धाम अनुशोधमा वह मादयस्व स्वाहाकृतं वृषभ वक्ष्यहव्यं। श्रीकृष्णाय नमः। घृतं स्नानं समर्पयामि। अब घिउले स्नान गराइसकेपछि मधु अथवा महको स्नान गराउने, मह चढाउने। ओम मधुवातारितायते मधु क्षरन्ति सिन्धव माध्वीर्नः सन्तोषधिः मधु नक्तमुतो सो मधुमत् पार्थिव गुम्रज मधुधौरस्तु नः पिता मधुमानो वनस्पति मनु मधुमानस्तु सूर्यमाध्वी गार्भो भवन्तु नः।
श्रीकृष्णाय नमः मधुस्नानं समर्पयामि। अब यसपछि हामी शर्करा स्नान अथवा सक्खर अथवा चिनीले स्नान गराउन गइरहेका छौँ। ओम अपागुं रसमुत्य यशः गुं सूर्य सन्तगुं समाहितम् अपागुं रसस्य यो रसत्वं वो गृहत् वाम्यमुत्तमपुममुपयामगृहीतोऽसीन्द्राया त्वां जुष्टं गृहवामेशेते योनिरिन्द्राय त्वां जुष्टतमम्। श्रीकृष्णाय नमः शर्करा स्नानं समर्पयामि। अब यसपछि हामी पञ्चामृतले स्नान गराउन गएका छौँ। पञ्चामृत। ओम पचनथ सरस्वतीमपि यन्ति सहस्रोतस सरस्वती तुम पञ्चदासो दिशे भवसरित। श्रीकृष्णाय नमः पञ्चमृतं स्नानं समर्पयामि। अब यस पश्चात भगवान कृष्णको विग्रह, तस्बिर वा यन्त्रलाई शुद्ध जलले स्नान गराएर पुछौँ। वस्त्र, सम्भव छ भने नयाँ आसन दिएर स्थापित गरिदिनुहोस्, फुलको आसन दिएर। र यसपछि हामी भगवान श्रीकृष्णलाई हामी वस्त्र समर्पण गर्न गइरहेका छौँ, पीताम्बर वस्त्र। इदं परिधेय वस्त्रम् उत्तरीयं वस्त्रं च श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि भगवान श्रीकृष्णलाई आभूषण, हार, मुकुट, मणि आदि गहना भगवानलाई पहिराइँदै यस मन्त्रलाई उच्चारण गरौँ। जुन सौभाग्य द्रव्यहरू छ भने त्यसलाई पनि समर्पित गर्न सकिन्छ आभूषणको माध्यमबाट। इमानि भूषणानि श्रीकृष्णाय निवेदयामि नमः। चढाइदिनुहोस्। त्यो सौभाग्यहरू पनि छ भने यसै समयमा चढाउन सकियो आभूषणको रूपमा। इमानि भूषणानि श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि हामी आभूषण चढाइसकेपछि अब हामी गन्ध भन्नाले अबिर, चन्दन, केसरी, कुमकुम आदि नै गन्धको रूपमा लिइन्छ। अब हामी गन्ध भगवान श्रीकृष्णको निधारमा लगाइदिने गरेका छौँ। इमं गन्धं श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि हामीले गन्धपछि हामी अक्षता चढाउन गएका छौँ। अक्षता एवं जौतिल। अक्षता च सुरश्रेष्ठ कुङ्कुमाक्त सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर। श्रीकृष्णाय नमः। अक्षतां समर्पयामि। अक्षता चढाइसकेपछि हामी पुष्पहार, नाना प्रकारका सुगन्धित पुष्प तथा पुष्पमाला विग्रहमा चढाउन निम्न मन्त्रको उच्चारण गरौँ। फुल फुलमाला चढाइदिनु पर्ने हुन्छ। इमानि पुष्पाणि श्रीकृष्णाय निवेदयामि नमः। पुष्पमाला समर्पित गरिसकेपछि अब हामी तुलसी दल समर्पण गर्न गइरहेका छौँ। तुलसी दलमा चन्दन लगाएर निम्न मन्त्रको उच्चारण गर्दै चढाउनुहोस्। तुलसी दलमा चन्दन पनि लगाएर चढाइदिनुहोस्। इदं सचन्दनं तुलसी दलं श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि धूप चढाइदिनुहोस्। धूप बालेको छ भने धूप देखाइदिँदा पनि भयो, नयाँ धूप बाल्न पनि सकियो।
धूप घुमाइदिनु होला। एवं धूपं श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि दियो बालेर दियोको अगाडि संक्षिप्त पूजन गरेर भगवान श्रीकृष्णलाई देखाइदिनु होला अथवा अर्थात् घुमाइदिनु होला। उक्त दियोलाई देखाइदिने, भगवान श्रीकृष्णलाई देखाइदिने। इमं दीपं श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि नैवेद्य चढाइदिनु। नैवेद्य एकैचोटि फल चाहिँ पछि चढाउने रहेछ, फल पछि चढाउने, अनि पान सुपारी पनि त्योभन्दा पछि चढाउनु पर्ने हुन्छ। पहिला चाहिँ पकवान नैवेद्य इत्यादि अथवा दहीहरू समेत चढाउनु मिल्यो। ओ नैवेद्य। ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा चढाइदिनुहोस्। इदं नैवेद्यं श्रीकृष्णाय निवेदयामि नमः। अब यसपछि हामीले 5 पटक भगवान श्रीकृष्णलाई आचमनीमा जल लिएर आचमन गराइदिनुहोस्। ओम प्राणाय स्वाहा जल चढाइदिनुहोस्। ओम अपानाय स्वाहा जल चढाइदिनुहोस्। ओम व्यानाय स्वाहा जल चढाइदिनुहोस्। ओम उदानाय स्वाहा जल चढाइदिनुहोस्। ओम समानाय स्वाहा। अब यसपछि ऋतु अनुसारका फलफुलहरू सजाएर भगवानलाई अर्पित गर्नुहोस्। फलफुल। इदं फलं मया देवं स्थापितं पुरस्तात्तव तेन मे सबला वाप्ति भव जन्मनि जन्मनि। चढाइदिनुहोस्, फलफुल चढाइदिनुहोस्। अब यसपछि भगवान श्रीकृष्णलाई पान अर्थात् ताम्बुल चढाइदिनुहोस्। पान, सुपारी, ल्वाङ आदि इत्यादि भगवान श्रीकृष्णलाई चढाइदिनुहोस् ताम्बुल। एतत् ताम्बुलं श्रीकृष्णाय निवेदयामि नमः। अब पान चढाइ, ताम्बुल चढाइसकेपछि अब हामी पुष्पाञ्जली दुवै हातमा पुष्प लिएर भगवान श्रीकृष्णलाई अर्पित गरौँ। यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि फुलको व्यवस्था गरिदिनु होला। पुष्पाञ्जली नाना सुगन्ध पुष्पाणि यथा कलद्भवानि च पुष्पाञ्जलि मर्यादत्त गृहणं परमेश्वर श्रीकृष्णाय पुष्पाञ्जलि समर्पयामि नमः। अब यसपछि पुष्पाञ्जली समर्पित गरिसकेपछि नमस्कार प्रार्थना यसरी दुवै हात जोडेर नमस्कार मुद्रामा बसेर भगवान श्रीकृष्णलाई नमस्कार प्रार्थना गरौँ। अब यसपछि दुवै हात जोडेर भगवान श्रीकृष्णलाई सम्झेर दुवै हात नमस्कार प्रार्थना स्तुति गरौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्णाय नमो नमस्कारोमि। अब यसपछिको क्रम भनेको हामीले घरमा अन्य स्थानमा हामीले पूजन गर्दाखेरि मन्त्र जपको क्रम रहेको छ। अब हामी मन्त्र जपको क्रमको समानान्तर रूपमा नै अब हामी भगवान श्रीकृष्णको दिव्य स्वरूपलाई सम्झेर 5 मिनट ध्यान गर्न गइरहेका छौँ र ध्यानको अवस्थामा यहाँहरूले मन्त्र जपमा मानसिक मन्त्र जप गर्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको स्मरण गर्दै भगवान श्रीकृष्णको ध्यान गर्नुहोला। दुवै हातलाई घुँडामाथि राखौँ र आँखा बन्द गरौँ, ढाड सिधा गरौँ, तीन पटक हरिओम ध्वनिको उच्चारण गरौँ र त्यसपछि करिब 5 मिनट जति भगवान श्रीकृष्णको दिव्य स्वरूपलाई सम्झेर ध्यान गर्नुहोला। हरि ओम। हरि ओम। हरि ओम। अब दुवै हात रगड्नुहोस्। पहिला तालुमा सेक्नुहोस्, त्यसपछि हात रगडेर आँखामा सेक्नुहोस्, हात रगडेर घाँटीमा सेक्नुहोस्, त्यसपछि छातीमा, त्यसपछि हात रगडेर नाभिमा सेक्नुहोस्। पुनः हात रगडेर आँखामा सेक्दै बिस्तारै आँखै खोल्दै हत्केला हेर्दै आफ्नो अगाडि लगिदिनु होला। अब यसपछि हामी विशेष अर्घ्य निम्न मन्त्रको साथ अर्घ्य समर्पित गरिदिनुहोस्। विशेष अर्घ्य समर्पण प्रार्थना लगायत विशेष अर्घ्य पनि हुन गइरहेको छ। अनया पूजया श्रीकृष्ण परमात्मा प्रियन्ताम। ओम तत्सत् ब्रह्मणार्पणमस्तु, ओम तत्सत् ब्रह्मणार्पणमस्तु, ओम तत्सत् ब्रह्मणार्पणमस्तु। अब हाम्रो आजको यस पूजनको क्रम सकिएको छ। अब यस अगाडिको क्रम आरतीको क्रम रहेको छ।